आइसिसी पुरुष टी20 विश्वकप 2026मा कुल 11.25 मिलियन अमेरिकी डलर, 1 अर्ब 65 करोड रुपैयाँभन्दा बढी खेलाडी पुरस्कार रकम वितरण गरिएको छ। यो रकम 2024मा आइसिसीले गरेको रेकर्ड वृद्धि अनुसार नै छ। आइसिसीले सहभागी 20 टोलीलाई नै पुरस्कार दिने गर्दछ, जसमा सहभागी पुरस्कारसँगै जित र स्थानको आधारमा पुरस्कार रकम वितरण गरिएको छ, जसमा नेपाल पुरस्कार पाउने टोलीको 16औं स्थानमा रहेको छ। एक खेलमा जित निकालेको नेपालले 2,56,154 अमेरिकी डलर अर्थात् 3 करोड 76 लाख रुपैयाँभन्दा बढी प्राप्त गरेको आइसिसीले जनाएको छ। सबैभन्दा बढी पुरस्कार विश्वकप च्याम्पियन बनेको तथा आयोजक रहेको भारतले पाएको छ। भारतले 26,39,423 अमेरिकी डलर खेलाडी पुरस्कार प्राप्त गरेको छ। पुरस्कार रकम समूह चरण, सुपर 8, सेमी फाइनल र फाइनलसम्मको आधारमा रहेका छन्। प्रत्येक टिमलाई आधारभूत सहभागिता रकम 2,25,000 अमेरिकी डलर पुरस्कार दिने आइसिसीको नियम थियो। त्यसपछि टिमको स्थान, जितेको खेलको बोनस र कुन चरणसम्म पुग्यो भन्ने आधारमा पनि थप रकम थपिएको छ। कुन टिमले कति पाए पुरस्कार?